हेलो साथीहरू, सेवा सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि साथीहरू। म पनि सन्चै छु साथीहरू। आज म फेरि पनि अर्को भिडियो लिएर आएँ साथीहरू, तपाईँहरूको लागि भन्नु कि मेरो लागि हो, सबैजनाको लागि होइन साथीहरू।
नमुखेल है तिमीहरूको।
अनि आज हामी यहाँनिर हाम्रो ठुलो खेती लसुन,
मेरो चाहिँ म यो उखेल्छु अब।
ठुलो खेती लसुन चाहिँ उखाल्नु आइराखेको छौँ साथीहरू। आजको भिडियो चाहिँ यस्तै यस्तै बारेमा छ है। उफ, बुनु चाहिँ चर्नु सुरु गरिहाल्छ, जहिले सुरु गरिहाल्छ, पेट दुख भन्दै सुरु गर्दै।
हाम्रो यहाँ हेर त यस्तो जा अब फलेको छ
लसुन त यस्तो फले है साथीहरू हाम्रो त। आन्टीले चाहिँ सुरु गरिसक्नु भयो, सबैजना मिलेर उखाल्नु पर्ने हुन्छ साथीहरू। हजुर, पानी परेर तपाईँ यतिको त फलेको रहेछ नि, एक एक पोटी पनि लागेको छैन कि साथीहरू। के हो हेर्नु त लसुनको हालत यस्तो छ है। बुनु फले त, हाम्रो पनि फलेकै रहेछ त। एमा कत्रो ठुल्ठुलो फलेको हौ साथीहरू, कत्रो ठुल्ठुलो फलेको हाम्रो लसुन। अँ जिस्केको हौ भन साथीहरू।
साँच्ची आशालाई मकै लगिदेऊ है आज।
ल।
त्यो खाना हिजो केही भनेन?
केही भनेन, खान्थ्यो होला नि, कस्तो कस्तो खाँदैन त नि। यस्तै खन्दै उखाल्दै उखाल्दैछौँ है साथीहरू। हाम्रो चाहिँ लसुनको बारी यस्तो छ, यसपालि चाहिँ लसुनै छैन। ओइ सानो कुटे चाहिँ नल्याएको बुनु? हँ?
पानी आउँछ क्या र त्यति हो।
ला चुटेको चुटे भयो त हौ।
उ गर्नुपर्छ है चुटिएको त कुटेले। यहाँ हेर त पछाडि कुटे।
यत्रो ठुलो कत्रो हौ कुटे पनि।
सानो पनि दिएछ त बुनुले।
खै दिनु त बुनु। यति एउटै थियो र, यति एउटै थियो र।
ला।
नङले पनि हुन्छ र होइन, बिस्तारै गर्नुपर्ने रहेछ क्या। फेरि चुटेको हो नि। ओ दा, यो केले हो यसरी चुटेको आन्टी?
होइन, साह्रो भएर हो, साह्रो।
उसले हो के हो? साह्रो भएर होइन हौ, उसले चाहिँ होला पानी परेर।
साह्रो भएर हो कि। पानी परे झन् कमल हुन्छ नि त नानी।
माथिको चाहिँ मक्क्यो नि त,
अँ, त्यो पनि भयो।
त्यही भएर यस्तो छ है हाम्रो लसुन बारी।
यो सुँगुरको मल लाउन नहुने रहेछ क्या लसुनमा। अब चाहिँ कुखुराको सुली किन्नुपर्छ आगुन चाहिँ।
ल यो कुखुराको मल लाएर हो नभएको, ए सुँगुरको।
अनि अँ, सुँगुरको लाएर हो, यो कुखुराको किन्नुपर्छ। अनि उता पाडाको अनि लाउनुपर्छ।
खै दिनु त आन्टी यता।
ए, पाडाको लाउनुपर्छ अनि कुखुराको सुली लाउनुपर्छ, दुई बोरा किन्नुपर्छ तिनजना भएर। अनि
अनि चाहिँ हुन्छ,
अनि हुन्छ कि विचार गर्नुपर्छ।
त्यो ठाउँ पनि फेरिदिनु पर्ला।
अँ क्या उतापट्टि मकै भएतिर लाउँला भन्ने सोचिरहेको छ अब ठाउँ पनि।
अँ त्यहाँ फेरि यहीँ त उम्रिरहेको छ हेर्नु त, पानीले भिजेर त कति छिटो
अँ क्या, त्यही भएर त म उखेलमै भनेको त। सबै हेर त।
गएको होइन त।
केमा राख्नु बगाउँथ्यो पैसा पाउँदा।
बुढो फले हो, फले हो।
के भन्छ त्यो त बोलेको पनि सुनिँदैन
खोइ के भन्छ कुनि,
भित्रभित्रै।
सासले बोले होला।
नभन्ने म त।
अब भन्ने ठाउँै छैन, भन्ने के कसरी भन्नु त। तपाईँ कान्छा पनि जानुहुने हो दिवस?
अनि भान्जाहरू त्यत्रो काठमा छ त, अनि नगएर पो।
अँ त्यही त, हिजो पो अनि फेरि म त कि जाने कि नजाने सोधौँला सोधौँला त भनिरहेको थिएँ होइन।
जान्छ नि।
ए
नगएर त्यत्रो भान्जा झन् अब जेठो भान्जा उही हुने जस्तो छ।
ए।
अरू बाहिर अब नआउने भए। माइलीको माइलो हुन्थ्यो, शिशिर जेठो हुन्थ्यो।
ए अँ।
अनि अब त यहाँ नेपालमा हुने त जेठो त उही पर्छ।
ओ, नेपाल अर्को बहिनीको चाहिँ कहाँ हुनुहुन्छ र?
माल्टाबाट छुट्टीमा आएको ऊ प्लेन नगएर दुबईबाट फर्काइदियो त काठमाडौँ साइली बहिनीको घरमा छ। सानो दुई ड्याङ लाउँछु, तिमीहरू ठिक्क ठिक्कको एक एक ड्याङ ला, त्यसैलाई मल पुर्याउनु।
यो मल नपुगेको होइन क्या, यो मल पुगेको, तर यो के भएको के भएको?
यो सुँगुरको मलमा चाहिँ।
सुँगुरको मलमा चाहिँ नभएको कि के हो?
त्यस्तै लाग्यो मलाई।
चिट्टीको फेरि बुन्दा व्यापारी बनाइदिउँ न त्यसो भए।
अब जानुपर्छ लिनु बेच्नु। तर यो पाकेको लसुन यस्तो हुन्छ, यहाँबाट यसरी पलाउँछ।
ओ।
यो पाकेको।
त्यो चाहिँ पाकेको।
अरू भन्छ तिमीहरूले भनेको सुनेको त हो।
सधैँ चाहिँ हामी एक वर्षै खान्थ्यौँ लसुन चाहिँ साथीहरू, यसपालि चाहिँ।
खाना त यसपालि पनि एक वर्षै खाइन्छ, तर बिउ चाहिँ रहन्छ रहन्न भन्ने कुरा हो।
बिउ।
ठुलापट्टि छोडाइन्थ्यो भने सानोपट्टि छोडाउँछ।
हरूकोतिर पाउँदैन यतै।
खै त्यो रितालाई भन्नु।
आन्टीको ठुलै रोपेको त खोइ त, आन्टीको पनि छैन क्या बिउ। हजुर। अँ, बोलाएको त सुन्नै भएन त।
कति बेला म त घरमा थिइनँ, अहिले आएको।
अझै अनि ढोका खुल्लै थियो त। त्यही त, फेरि चप्पल चाहिँ देखेँ, के भएर स्कुल? हजुर, कहाँ पानीमा भिज्नु भएको? हिजो तपाईँलाई बोलाएको हुनै हुँदैन रहेछ नि।
यो चाहिँ कसको फोटो हालिरहेको थियो, चिनिनँ मैले।
खोइ कसको, उमाको बुहारी हो कि हरू हो कि बा जस्तो लाग्यो।
को बुहारी हो? ए।
कोहीहरू होला क्या अन्त। ए आन्टी भन्नु, यस्तो लसुन चाहिँ कत्रो कत्रो फल्यो, के गर्नु के गर्नु।
लसुन त यसपालि त
हाम्रो घरपट्टि आन्टीको पनि यस्तै फल्यो।
फलेन है त्यहाँनिर।
अँ, यस्तै फल्यो। साथीहरू, यति चाहिँ हामीले खनिसक्यौँ भन्दा पनि निकालिसक्यौँ। बुनु चाहिँ त्यहाँनिर निकाल्दैछ, अल्छी लाग्यो भन्दै किम्पु गर्दै आउँदै खाजा खान्छ घरिघरि होइन, अनि आएर पनि अनि निकाल्छ। यताबाट आन्टी र मैले चाहिँ यताबाट आयौँ, अनि बुनु चाहिँ त्यताबाट। यहाँ चाहिँ यति छ। मलाई चाहिँ अल्छी लागेर आज फेरि के गर्नु र, के गर्नु र साथीहरू, अल्छी लाग्छ। यस्तो छ है लसुन फलाइ फेरि के गर्नु, यस्तो खतरा लसुन फलेपछि कहाँ हुन्छ त होइन? होइन साथीहरू, कुनै कुनै त फलेछ नि फेरि, ठुल्ठुलै फलेछ क्या, कुनै कुनै त छैन, जेरो। त्यही माथि उक्रे ए के अरे हुन्छ र। ए। छाता लिएर आउने, कस्तो छाता लिएर आउने? साथीहरू, छाता लिनु गइसक्यो बुनु चाहिँ। यस्तै घाम भयो क्या, धेरै नै घाम छ क्या साथीहरू। यति बनाएँ म त गर्मीले मरिसकेँ। यस्तो छ, यस्तो छ है। काम चाहिँ यसरी गर्नुपर्ने हुन्छ साथीहरू, काम चाहिँ यसरी गर्नुपर्ने हुन्छ। म चाहिँ यसरी छु, बसिरहेको छु, बसिरहेको छु भन्दा पनि हात पनि चलाइरहेको छु, पखाउनु हात चलाएको पनि देखाउनु पर्ने हुन्छ। काम चाहिँ यस्तै खालको हुँदैछ।
आधी भाग चाहिँ यहाँनिर छोडेको है, एउटा हातले काम गरेको यो चाहिँ। ओह मरिसकेँ, गर्मीले मरिसकेँ साथीहरू, गर्मीले मरिसकेँ। आन्टी आइसक्नुभयो, बुनु चाहिँ छाता लिएर आइसक्यो। यस्तो छ पारा, यस्तो छ पारा चाहिँ हाम्रो
यहाँ चाहिँ रहेछ है ल यो चाहिँ
रहेछ, हो रहेछ साथीहरू। आन्टीले चाहिँ यहाँ ठाउँ फेरेर चाहिँ भएको होला भन्नु, साँच्चै हो रहेछ नि नि। ए यत्रो यत्रो छ।
त्यहीँ राख्नुपर्छ बिउ अब आजलाई।
यो पनि छनौटे नै त रोपेको हो नि ऊ त बिउ त आन्टी होइन, यो बिउले होइन क्या,
बिउले होइन, खै चन्द्रको त्यहीँनिर एकै ठाउँमा राम्रो नि राम्रो छ, केही बुझ्न सकिनँ।
राम्रै छ उहाँहरूको।
हाम्रोभन्दा कति राम्रो राम्रो।
उनीहरूको पनि कहिलेबाट हुनु छोड्छ। मजा आयो, घामले मजा बनाइदियो।
छाता बोकेर काम गरेर के साध्य होला बुझ्नु।
हाल्नु न अनि।
हो त
आन्टीले चाहिँ सक्नु आँटिसक्नु भयो यत्रो धेरै। म चाहिँ ती हराइरहेको छु साथीहरू। उफ, यहाँ चाहिँ अलिक राम्रो रहेछ अरे भन्नुहुँदैछ। बुनु चाहिँ त्यहाँ गर्दैछ। चाहिँ यत्रो धेरै थुप्रिसक्यो। यस्तो छ है साथीहरू। उफ, मरिसकेँ। यहाँ चाहिँ केले दलेको रहेछ हौ? उफ, म हेर्नु फोन
फोन आइरहेको, मेरो फोन आएको छ, म लिएर आएँ ल।
ल। साथीहरू लसुन बारी चाहिँ यहाँ चाहिँ केही पनि देखेकै थिएन क्या, मैले चाहिँ खनेर सबै उखालिदिएँ होइन। यस्तो भयो है लसुनको बारीको फाइनल लुक्स चाहिँ यस्तो भयो साथीहरू। बुनु चाहिँ अझै पनि उखालिदिइराखेकै छ। म चाहिँ मर्नु आँटिसकेँ, घाम यस्तो लागेको छ, के हो यस्तो घाम लागेको? यो घामै लागेको हो कि यो के हो? घामै लागेको कि के हो साथीहरू? म मर्नु आँटेँ हेर्नु त।
मैले पठाइदिने भनेको नि त मैले।
यस्तो छ अहिले चाहिँ हावा चल्यो। आन्टीले चाहिँ सोताबाट ओसारिसक्नु हुँदैछ कति कति चाहिँ।
एकाङ्क्षी म अरे म पाउँछ गाउँमा गङ्गा आन्टीले
हजुर एकै थोपो छैन घरमा त अरे, यसपालि नफलेको अरे, सोध्नुपर्छ
गाउँमा। सुन न, अब यो कतिखेर काट्ने बेला हो?
अब त वैशाखमा।
वैशाखमा हो। अब काटेको बेलामा चाहिँ भनिदिन सक्छु 4-5 मा
अँ भन्दा हुन्छ, कान्छालाई आएको बेला भन्नु,
तिमीले भनिदिँदा सजिलो
म बिर्सिहाल्छु होला। अनि म बिर्सिनँ भने त हुन्छ।
है। ओइ अब वैशाख अन्तिमतिर मात्रै काट्ने हो अरे, यहाँ बुहारीलाई सोधेको घरमा त एकै थोपा छैन अरे त।
अनि चाहिँ गइसक्नु भयो साथीहरू, मेरो चाहिँ पालो अब आयो। म चाहिँ यति मात्रै लानु सक्छु कि के हो। उफ, बुन एक्लै उखाल्नुहुन्छ, बुन चाहिँ किनभने छातामा हुनुहुन्छ नि त, त्यही भएर बुनले चाहिँ उखाल्नुहुन्छ। म चाहिँ गएँ साथीहरू। उफ, यस्तो छ बाटो चाहिँ फेरि जाने। कति साह्रो घाम लागेको त्यसका बाजेको, कति साह्रो घाम लागेको, घाम लागेको,
म 22-23 गते फेरि तँलाई भाइलाई हाल्दा तँलाई हालिदिन्छु क्या ल, सापट होइन नि।
कति साह्रो घाम लागेको, घाम लागेको साथीहरू, साह्रो घाम लागेको। यहाँनिर थुपार्नु भएको रहेछ आन्टीले चाहिँ। साथीहरू म चाहिँ बिसाइसकेँ, म सक्दिनँ, अब म सहन सक्दिनँ योभन्दा धेरै। यस्तो पारा छ है लसुन चाहिँ आइसकेको। अझै यहाँ बसिरहेको छु साथीहरू भ्यात्त परेर। अब चाहिँ म ए मेरो टी सर्ट ल्याइदिन नल्याइदिएको के गर्नु? ए म मरिसकेँ। यसको छहारीमा बसिरहेको छु साथीहरू, हल्लिरहेछ नि पातहरू चाहिँ। म चाहिँ यहाँ बसिरहेको छु।
साथीहरू, पानी ल्याइदिइसक्यो बुनुले। अङ्कल चाहिँ आउनुभयो। हजुर। अन्त नि बजार गएर आउनुभएको?
खोइ आन्टी कता गयो?
उतै बजार उतै हुनुहुन्छ बारीतिर। ओइ, घामले बौलाउनु आँटिसक्यो नि त। बुनु, के साह्रो खाएको किम्बु? यस्तो चरेको चरेको गर्छ हौ, के भएको हेर्नु त। आएदेखि चढ्छ अनि फेरि जाने बेलासम्म पनि खाएको खाएकै गर्छ। रिङ्गटै चल्यो ला, चलेन तपाईँलाई? ए, टाउको दुखेछ जस्तो मर्नु आँट्यो। ओहो, घामले त मार्ने रहेछ त हौ है बुनु। साथीहरू, यो चाहिँ हाम्रो लसुन चाहिँ कति ठुल्ठुलो फलेको छ भने होइन, भन्दा भन्दै चाहिँ कत्रो ठुल्ठुलो चाहिँ छानेर राख्नुपर्ने हुन्छ अरे आन्टीले बिउको लागि भन्नुहुँदैछ। अब यो खानुलाई त सधैँ त भइहाल्छ, जस्तो खाए पनि भयो होइन। यो चाहिँ छानेर राख्दैछु है, बाँधेर राख्नुपर्ने हुन्छ, छानेर बाँधेर राख्नुपर्ने हुन्छ। यस्तो छ साथीहरू। उसलाई चाहिँ पिरा लिएर टपक्क आएछ, मजाले बस्नु। म त जहाँ गए पनि त्यस्तो सम्झिन्छु हौ, यस्तै हुनु जस्तो क्या।
घरमै बस्ने।
भयो।
हुन पनि उता 1200-1300 रुपियाँ किलो भन्छ क्या र।
बनाइसकेको? बनाइसकेको? छानेको मात्रै, बाँधेको चाहिँ छैन। यो त कहिले सक्नु?
लसुन त खै कतिले भयो त्यो पनि अटोले भयो, त्यस्तै पार्दैछ, कहाँबाट अटो आयो? रिस उठेर म आँटेको बेलामा लसुन हेर न, त्यही छ, त्यही छ नि त लसुन हेर्नु नि
राखेको त यता
लसुन कहाँबाट आइपुग्यो अरे अटो?
त्यहाँ, त्यहाँ हेर नि त्यहाँ बोरा। कति रिस उठाएको हो भनेको क्या।
लसुन।
आन्टी हेर्नु न, रिसाले मर्नु आँट्नु भएको लसुन अटो कहाँबाट आइपुग्यो?
म त सबै लसुन ससुन त भुइँकाइदिए पनि हुन्छ म त हो। म यसपालि त मलाई साह्रो रिस उठेको छ, म रोप्दिनँ क्या आगमदेखि एक ड्याङ भन्दा। अँ।
यस्तो दुःख गरेर यति यस्तो भएर के रोप्नु त? थोरै रोप्नु मजाले भयो भने।
हेर है केटी, आगमदेखि यत्रो यत्रो ड्याङ एक एक ड्याङ रोप्ने, खान पुगिहाल्छ।
खत्तम भयो है त्यसो भए त। अब यहाँ ल्याएर पाल्नु नि त, अनि 20 दिन भनेको धेरै हो।
20 दिन पनि खै आज कति गते?
10।
कमसेकम उसले चाहिँ 15 दिन त पालिदिनै पर्यो क्या। अब 15 दिन गनेर गर्दा कति भयो? 27 गते।
अनुहार त देखाइ देखेकै छैन कपालले गर्दाखेरि। साथीहरू, बुनु चाहिँ बाँध्दैछ त्यहाँ थुपारेर, उतापट्टि चाहिँ अर्कै खालको बनाएको छ, यहाँ चाहिँ सानो सानो बाँधेको। यसरी केलाउँदैछौँ हामी चाहिँ एक एक थुप्रा राखेर। यहाँ बसिरहेको छु। उसले बाँधेको चाहिँ खुस्केको खुस्केकै गर्छ, के हो कुनै। म मरिसकेँ, मरिसकेँ साथीहरू।
यहाँनिर अब म त फोन पनि नानी ऊ गर्न त छाड, म गर्छु क्या खोइ।
यो बिउ
र त ऊ गर त, मलाई एउटा चक्कु ल्याइदिए।
यो बनाउनु।
अँ, अनि खाएर अनि भ्यायो भने एकछिन सघाएर जाऊ, नभ्याए एकछिन भोलि आउनु। मलाई चक्कु ल्याइ आऊ कान्छी, आऊ एकछिन। किन अल्छी लाग्यो तिमीलाई नि? ऊ त्यहाँबाट चुलेसी नि, रिस उठ्दो नगर न। उता भित्रबाट चुलेसी ल्याउने। यो क्या, यो टुप्पी काटेर सुकाइदिने क्या, पोखरा लाने चाहिँ।
यो चाहिँ सुकाउँदा हुन्छ, यो चाहिँ अलि राम्रो छ, यिनीहरू सानो सानो छ।
ल त, यो पोखरा लाने चाहिँ, ल ल, टुप्पी काटेर बोरामा तिमी बोरा ल्याएर ओछ्याएर चुलेसी ल्याऊ।
त्यो बाँधिसकेको नि त, म ल्याउँछु। अँ
अनि यो यसरी यसरी च्याट्टै च्याट्टै काट्दै अनि गर्नु।
बुझिसकेँ, ल ल बुझिसकेँ। आन्टीले चाहिँ अराउँदै हुनुहुन्छ मलाई, अल्छी लाग्यो भन्नुहुँदैछ।
मलाई मैले चक्कु ल्यायो भने ए यही भयो त, खोइ ल्याउ त, यो काटौँ यहाँ।
म गर्छु।
त्यो त ऊ हौ, त्यो बिउ हौ।
बिउ हो र त बाँधेर राख्न लागेको के बुझ्यौ?
खोइ के थाहा हो, मलाई थाहा भएन। पुग्छ होइन र?
पुग्छ मलाई नभएपछि।
बाँध्नु लाग्नु भएको छ आन्टीले चाहिँ। साथीहरू, यसलाई चाहिँ बाँधेर राख्नुपर्ने हुन्छ। यत्रो ठुल्ठुलो पनि फलेछ नि, फेरि सानो सानो मात्रै देखायो भन्नुहुँदैछ होला, कति ठुल्ठुलो छ साथीहरू।
तेरो लसुन ससुन केलाइ ओरी यताउता गरेर चाहिँ बुनले चटपटे बनाउनु भयो।
हाम्रो लस अब चाहिँ हामी चटपटे खानु आँटिरहेको छौँ साथीहरू। मिटिङ। हिजो पानी परेको, आज चाहिँ मस्त घाम लाग्यो। प्रवीणा लुगाहरू ठिक पारिदिएको, प्रवीणा लुगाहरू ठिक पारिदिएको।
पार्दैन आफै जानुपर्छ होइन।
पर्छ, त्यो त पारिदिइराखेको भनेको। आमाले चाहिँ नपठाऊ भन्दै थियो अरे।
पर्दैन जानु भनेको।
एका बस्नु के खानु अप्ठ्यारो, खानु अप्ठ्यारो हो क्या। बन्दाको तरकारी खाएको?
अँ, ए खाएको होइन, हिजो हामी चाउचाउ खाएको, चाउचाउमा हालेको थियो।
अँ, हाम्रैबाट गएको थियो र म पनि गएँ त।
तपाईँलाई बोलाएको होइन।
उताबाट आउँदा पो बोलाउँदा,
अँ।
उता जाँदा कहिले काहीँ बोलाउँदै जानु क्या, किन भन्नु न कामहरू पर्दा। कति कुरियो नि। बुनलाई साउनी बनाउनु पर्छ होला, चटपटे त मिठो। अब अहिलेबाट हो यस्तो भएको होइन।
कति जाँगर हो, म भए सुतेको सुतेको गर्थेँ होला मिटेन।
मेरो खुर्सानी कहाँ पर्यो? तपाईँहरूलाई चाहिँ सुतेको सुतेको त त्यस्तै त्यस्तै परेपछि किन सुत्नु?
त्यस्तै पनि सुतिराख्छ होला।
जस्तै परे पनि सुतिराख्ने, कसरी मिल्छ हौ?
ओइ बुनु, ओइ बुनु, अघि क्या, ओइ अघि त्यहाँ ग्रुपमा देखाएको साडी किनेको हो। राम राम राम, तँलाई मात्रै कि दुईजनालाई? तँलाई मात्रै कि दुईजनालाई 7000?
पापा लाउने अरे।
मै नखाने, भित्र मिठो छ।
जक्को हो। अरू सम्झिरहेको थिएँ।
14,000का साडी लाउने भयो अब है।
चटपटे चाहिँ खाएको खाएको खै कति मिनट जति भइसक्यो साथीहरू, सकिँदैन। तारासिमी घर कसले गर्छ भन्नु हामीले? यो तारासिमी घर कसले गर्छ? पैसा कति पर्छ नि?
कुन? कति?
को 150 दिएको बिहान।
कति दिनु
रिता र सुमित्रालाई जति पिर कसलाई पर्ने रहेछ आमा, यी पुड्कीहरूले त गर्नै गर्यो। राम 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 राम।
तपाईँहरूले चाहिँ यो सोच्दै हुनुहुन्छ होला किन एक्लै खाएको खाएको गर्छ भन्दै हुनुहुन्छ होला। बुनु पनि होइन।
के सोचेको र तपाईँले चाहिँ के सोचेको? एक्लै खाएर
काम गर्दाखेरि चाहिँ मान्छेहरू छ भनेर सोच्नु हुँदैछ होला होइन। अनि यहाँ छेउमा चाहिँ बुनु पनि छ। बुनु खासै क्यामेरामा देखिनु मान्दैन क्या।
के भन्नुहुन्छ?
हेर्नु न अहिले चाहिँ अब देखिनु मान्दैन। हेर्नु साथीहरू, ऊ पनि छ कि साथी चाहिँ होइन त।
एक झोलो खाइरहेको थियो फेरि तपाईँले।
अनि गम के गम खाएको खाएको छु। ए बनाएको बनाएको छु, आन्टी बोलेको बोले हुनुहुन्छ। छेउमा चाहिँ बुनु पनि छ साथीहरू। बुनु र मैले नै खाएको हो। मै चाहिँ पुगेको चिसो छ क्या भित्र।
के आए?
कहाँ? फेरि यसले सुरु गरेँ। साथीहरू कम कि कम एक्लै खाँदा खाँदै खाँदा खाँदै सकिएन आँटिसक्यो। हामी चाहिँ चटपट पनि यस्तो भाँडैमा खान्छौँ। झिङ्गा पनि आयो, हाँस्छ पो त हौ। उसलाई पनि हेर्नु न घरिघरि पिलिक पिलिक हेर्दै गर्नु क्या।
कान्छी टमाटर छैन छ नलैजाऊ। मासु कस्तो ल्याएको नि अब आगोमा होला बेलुका। अब लसुन केलाउनु होला है, म त गएँ। अब त्यति भएको लसुन केलाउँछु यिनीहरूसँग बोल्दा बोल्दै।
लसुन हामी चाहिँ केलाइसकेकै छैन साथीहरू। अब हामी चाहिँ रुम जानुपर्ने हुन्छ, केटाकेटी आउँछ नि त।
के गर्ने आमा, आउनु होइन भरे।
होस् है, के आउनु हो आन्टी? के आउनु हो?
आऊ भनेको के गर्छु है।
के ल्याइदिनु तपाईँलाई रे मासु?
ल्याइसक्यो क्यार होइन अङ्कलले? है, मजाले कुकरमा सिटी लाउँदा हुँदैन बसेर होइन।
अँ भइहाल्छ नि।
बिहानको दाल पनि छ, मुन्टा र आलुको तरकारी पनि छ।
जगमा छ अलिकति।
उमै छ क्या, कप लगाएको छु क्या त्योभित्र। कति धेरै खाएको साथी मैले। आन्टी चाहिँ यहाँ लास्ट हाम्रो लसुनहरू थन्काइसक्नु आँटेको छौँ, उता राखेको छौँ। आन्टी चाहिँ काम गर्नुहुँदैछ साथीहरू। साथीहरू अन्तिममा चाहिँ बुनुले फेरि यो किमु चाहिँ आज पनि रुम लानु आँटेको अरे। खाँदै खाँदै जाने अरे साथीहरू, बाटोतिर खाँदै खाँदै जाने अरे होइन। अनि अझ चाहिँ बुनु चाहिँ टिप्दै टिप्दै नै छ, यस्तो छ है साथीहरू। बुनु चाहिँ बिहानदेखि चढ्छ, अनि आएदेखि चार पाँचपल्ट त चढी नै सक्यो। अनि त्यसपछि चाहिँ साथीहरू हामी चाहिँ चटपटे सटपटे खाएर पनि आएर पनि यहाँ एकछिन बसिराखेको छु साथीहरू। अनि आजको कामहरू खाजाहरू चाहिँ सबै सकिसक्यो कि अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ साथीहरू। आजको लागि मेरो भिडियो चाहिँ यति नै। तपाईँहरू सबैजनालाई चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू भन्दै अब चाहिँ म आजको बिदा चाहिँ गर्नु पर्यो। आजको भिडियो चाहिँ अन्त्य गर्नु लाग्दैछ साथीहरू। अनि सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि मेरो भिडियो अझै पनि हेर्दै गर्नु साथीहरू। सबैजनालाई फेरि भेटौँला भन्दै अब लास्टमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल, अनि लाइक्स पनि गर्नु, अनि कमेन्ट्स पनि गर्नु साथीहरू। Thank you साथीहरू, बाई बाई।